दर्शक महानुभावहरू सबैलाई नमस्ते। यतिखेर तमुहरूको पय अर्घौ संस्कारमा हामी प्ल्ह लाभा भन्छौँ के अरे, विशेष गरी मनोरञ्जनको लागि हामी यसलाई जो गर्ने गर्छौँ। कतिपय ठाउँमा ङपरालाई म्यापहरूले धनुष बाणले हानेर जलाउने गर्छन् भने कतैतिर चाहिँ हामीले यो मृत आत्माको लागि चाहिँ यो प्ल्ह बनाउने गर्छौँ, जुन प्लहलाई चाहिँ हामीले नगरेसम्म लामाले नछोएसम्म यो चाहिँ नाच्ने प्रचलनहरू, विशेष गरी नौ तालहरू बज्ने गर्छन्। नौ ताल बजिसकेपछि जुनसुकै तालमा पनि लामाहरूले जुन प्लहलाई छुने गर्नुपर्छ। विशेष गरी मोमै ज्वाइँहरूले मावलीहरूले यो प्लहलाई समातेर गर्ने हुन्छ। विशेष गरी भाइ खलाकले भने नाच्न पाउँदैनन्, तर अहिलेको विकृति विसङ्गतिसँगै भाइ खलाकले पनि यो प्लहलाई चाहिँ समातेर नाच्ने गर्छन्। लामाहरूले चाहिँ त्यो नछोएसम्म नाच्न पर्ने केही बाध्यताहरू थिए पुरानो जमाना पुरानो संस्कृतिमा। अहिलेको संस्कारमा भने कतिपय ठाउँमा नाच्ने नै गर्दैनन्, तथापि नाच्दा नाच्दै पनि कतिपय ठाउँमा झेली गरेर नछुँदै पनि छोयो भन्ने गर्छ। र केटाहरूले पनि त्यतिकै खालका अब मोहमैहरूले विशेष गरी ज्वाइँहरूले पनि नछुँदा नछोएसम्म चाहिँ नछुने गर्ने गर्छन्। पहिला पहिला हामी पुरा पश्चिम उत्तर दक्षिण छरछिमेकका पुरै गाउँहरू यही प्ल्ह लाभा हेर्नलाई पनि हामी जम्मा हुने गर्थ्यौँ। तर आजभोलि पनि यो संस्कार अलिकति विकृति भित्रिएसँगै र यसको चाहिँ हेर्ने र यो प्ल्ह लाभा गर्ने चाहिँ अलिकति कम भयो। विशेष गरी पूर्वी लमजुङको यो रायनस भेगमा चाहिँ यो प्रचलन अझै पनि जीवित रहेको छ। भिडियो हेरिसकेपछि तपाईँहरूको तमुहरू तमु पय अर्घौ संस्कारमा के कस्तो गर्ने गरिन्छ कमेन्टमा लेख्नुहोला। यहाँहरूको सर सल्लाह सहयोगको अपेक्षा गरेको छु। त्यही कतिपय ठाउँमा अब पतपर स्याङ्जातिर चाहिँ यो प्रचलन रहेको छैन भने यता घले गाउँ भेगमा चाहिँ घ्याब्रीले गर्ने र यस्तै अनुसार चाहिँ यसलाई चरा उडाउने प्रचलनहरू रहेको छ। विभिन्न ठाउँमा विभिन्न गाउँमा विभिन्न भेगमा विभिन्न खालको प्रचलन रहेको छ। अब यतिखेर भने फेरि यो मोहमै र लामालाई पनि अब ज्वाइँ र लामालाई पनि फुल लाउने प्रचलनहरू नयाँ नयाँ संस्कृति भनौँ या विकृति भनौँ देखिए मैले। अब यो संस्कार चाहिँ नहोस्, यसलाई सुसंस्कारको रूपमा विकसित गरौँ भन्न चाहन्छु। भिडियो हेरिसकेपछि यहाँहरू सम्पूर्णले पक्कै पनि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने र भिडियोलाई लाइक कमेन्ट फुल वाच गर्न चाहिँ नभुल्नु। यस्तै खालका नयाँ भिडियोहरू हेर्नका लागि यहाँले पक्कै पनि आगामी दिनहरूमा भिडियोलाई सब्सक्राइब गरेर फेभरेट गर्नुहुनेछ र भोलिको दिनमा यहाँलाई यस्तै खालको भिडियोहरू म पस्किन पाउनेछु भन्ने अपेक्षा गर्न चाहन्छु।
अन्तमा यो प्ल्ह लाभा जुन हाम्रो आदरणीय भाउजू गोमाया गुरुङको अर्घौ पयमा भएको छ, उहाँका धर्मपुत्र कुलबहादुरले गर्नुहुन्छ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु। अन्ततमा भिडियो हेर्ने तमाम दर्शक श्रोता महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै यहाँ बिदा हुन्छु। सबैजनालाई।